रिक्त हुन लागेको राष्ट्रिय सभा सदस्य पदका लागि कोशी प्रदेशमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। बुधबार विराटनगर स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर काङ्ग्रेस एमाले गठबन्धन र नेकपाका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। गठबन्धनतर्फ एमालेबाट दलित समूहमा सोम पोर्तेल र महिला समूहमा रोशनी मेचे तथा काङ्ग्रेसबाट अन्य समूहमा सुनिल थापाले मनोनयन दर्ता गराएका छन्। नेकपाबाट दलित समूहमा खेमराज सुन्दास र महिला समूहमा नमिता नेउपाने उम्मेद्वार बनेका छन्। अन्य समूहमा नेकपा उम्मेद्वार हेमराज घिमिरे अनुपस्थित हुँदा काङ्ग्रेसका सुनिल थापा एकल उम्मेद्वार कायम भएका छन्। राष्ट्रिय सभाको रिक्त 18 पदका लागि माघ 11 गते निर्वाचन हुँदैछ, जसमा कोशी प्रदेशबाट 3 जना निर्वाचित हुनेछन्। कोशी प्रदेशबाट राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल थापा निर्विरोध निर्वाचित हुने भएका छन्। विराटनगरमा बुधबार भएको मनोनयन दर्ताका क्रममा अन्य समूहमा थापाको मात्र उम्मेदवारी परेपछि उनी निर्विरोध भएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका अन्य कुनै पनि दलबाट उम्मेदवारी नगरेपछि थापाको एकल उम्मेदवारी कायम भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा आगामी पुस 27 गते गरिनेछ। थापाको उम्मेदवारीमा उद्धव थापा प्रस्तावक र रेगिना भट्टराई समर्थक रहेका थिए। कोशी प्रदेशमा काङ्ग्रेस एमाले बीच चुनावी तालमेल अनुसार अन्य सिट काङ्ग्रेसलाई दिइएको थियो। विराटनगर महानगरपालिका 11 रोडसेसको भिन्तुना गीत गजल नामक रेस्टुरेन्टमा किशोरीलाई बन्धक बनाएर यौन कार्यमा लगाउने र शारीरिक यातना दिने दुईजना पक्राउ परेका छन्। गीत गजलका सञ्चालक विराटनगर 12 का 33 वर्षीय परशुराम कामत र त्यहाँ कार्यरत कर्मचारी विराटनगर 8 का 26 वर्षीय मनिषलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी कपित कटुवालले बताए। उनका अनुसार विगत 5 महिनादेखि उक्त गीत गजलमा काममा लगाइएकी झापाको कन्काई नगरपालिकाकी 16 वर्षीय किशोरीलाई सञ्चालक र कर्मचारी मिलेर भारतीय नागरिकहरूसँग यौन क्रियाकलाप गर्न लगाएको र एउटा कोठामा बन्धक बनाएर शारीरिक यातना समेत दिएको पाइएको छ। उद्धारपछि पीडितले दिएको जाहेरीका आधारमा पुस 21 गते दुवैजनालाई पक्राउ गरी मानव बेचबिखन तथा शरीर बन्धक कसुरमा मुद्दा चलाउन अदालतबाट म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको एसपी कटुवालले बताए।